हेलो, लसो लसो फ्याफुल्ला, नमस्कार सबैजनालाई। आज म कागती फर्ममा मल बोक्न गइरहेको छु। हामी मसँग एउटा खेतालो पनि छ, जहाँ रक्सी नभई नहुने एउटा खेतालो छ। मैले अस्ति भिडियो पनि देखाएँ यहाँहरूलाई। त्यो खेतालो, लोटे खेतालोको साथमा म मल बोक्न जाँदैछु। अब कागतीलाई सलक्क लगाएर मल हालेर चाहिँ फेरि केही समयपछि सिँचाइ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज म कागती फर्मतिर मल बोक्न लाग्दैछु है त। ल हेर्नुहोस् है, हामी कागती फर्ममा आइपुग्यौँ। यो चाहिँ यहाँ छ स्टक मल हो। लास्ट इयरमा चाहिँ मैले कागतीलाई लिएर आएको मल चाहिँ बाँकी रहेको मल। यो मल बोक्न चाहिँ आज मैले त्यही जोडियालाई चाहिँ लिएर आएको छु। यो हेर्नु है, रक्सी पनि यसले मल काम गर्दै हेरेँ मैले अस्ति भने 24 घन्टा रक्सी चाहिने मान्छे हो। त्यही भएर चाहिँ आज पनि फकाएर एक जर्किन रक्सी लिएर आएको छु साथमा। हेर कति काम गर्छ। आज बिहान एकदम बिहानको वातावरण हो।
चु
हँ?
लिसिमी गप न गप त गप त।
हो त्यही हो। यहाँ मेरो साथी पनि आइपुगेको छ है। के छ साथी खबर?
यो पनि ठिकै यो जाँदै हो भने।
कता हो? चाँदै साँदै लिएर हिँडेको छ त कता हो? हो त्यो त होइन होला यार। त्यसो त बिहान बिहान चाँदी लिएर हिँडेको छ त कता हो? भित्र कता?
यतै।
टाढैको यात्रा हो कि के क्या हो?
गाउँ बेसी डुल्दै चाँदे लट्ठी नभएर चाँदे केही
ए
गाडी पनि आयो।
लौ के छ हालखबर? ओ लटबराङ के छ? रक्सी खाने कि काम गर्ने? हँ, रक्सी सुरुमा कि काम सुरुमा? ल है, काम चाहिँ गर्छ केटाले, तर रक्सी नखाई हुँदैन है। समस्या यो चाहिँ एक जर्किन राखेको छु मैले छेउमा।
धक्का।
ल हेर,
कुनै सम्म थिएन त।
यतातिर चाहिँ फेरि हाम्रो मेरो खेतको छेउमा चाहिँ यहाँ डोजर जेसिबी लगाएर घडी सम्याउने काम भइरहेछ। यो एरिया चाहिँ मैले भने योभन्दा ठ्याक्कै तल पालिका पर्छ। त्यसले गर्दा यहाँ चाहिँ भविष्यमा अत्यन्त सम्भावना बोकेको ठाउँ हो। त्यही भएर साथीहरूले चाहिँ सबैले जेसिबी लगाएर चाहिँ धमाधम जग्गा खार्ने काम भइरहेछ। यसलाई चाहिँ एक खालको प्लटिङ बनाएर चाहिँ घर बनाउने, पछि भविष्यमा रिसोर्टहरू खोल्ने भन्ने हिसाबले चाहिँ साथीहरूले सबैले चाहिँ आफ्नो जग्गाहरू चाहिँ खारिरहेछ। हेलो, के एक जर्किन रक्सीले सबै सकाउने कि मैले पनि गर्नुपर्छ? के छ विचार? नभए अर्को एक जर्किन थपिदिन्छु।
थापे थापे।
भन न, बोल बोल।
पर्दैन।
बोल त,
छिटो छिटो बोक्छ।
कति एक जर्किनले पुग्छ कि अर्को एक जर्किन थपौँ? भन केटा,
बोक्ने मान्छे लिएर आयो त अब कहाँ बोक्छ त?
भन न भन। हेलो, ओ केटा के छ? बोकिरहेको छ भने त मल।
एउटा केरा छ।
ल हेर्नुहोस् है, यो रक्सी नखा बेला चाहिँ यसले काम गर्छ। मैले भने नि रक्सी नखा बेला चाहिँ काम मजाले गर्छ, तर रक्सी अलिक बढी भयो भने चाहिँ फेरि मेलो छोडिहाल्छ। यता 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 मङमुरी तल गर्छ काम चाहिँ गर्छ केटाले। त्यहाँ तल छेउमा त्यही होला होइन, त्यहाँ ठ्याक्क मिलायो। भनेपछि हामीले अब मैले चाहिँ यसरी यो एकदम पोहोरको पाकेको यसलाई चाहिँ लगभग हाम्रो के भन्छ यो अब हाम्रो अनुभवी किसानहरूको सल्लाह अनुसार चाहिँ अहिलेलाई चाहिँ त्यति धेरै नहाल्ने, प्रत्येक बोटमा चाहिँ 5 देखि 10 किलो हाल्ने भन्ने सल्लाह भयो दिनुभयो उहाँले। त्यही भएर मैले चाहिँ यो ठ्याक्कै यो एक डोको थुन्चेले चाहिँ 2 देखि 3वटा बोटमा चाहिँ यो 3वटा बोटमा चाहिँ हाल्ने विचार गरेको। हेर्नुहोस् है, मल चाहिँ एकदम पाकेको छ। यो पोहोरको मल हो, एकदम पाकेको छ। त्यसले गर्दा यो मल जहाँसम्म लाग्छ यो मल मजाले लाग्छ। यसरी यो मल चाहिँ एक डोको बराबर 2 देखि 3 बोटमा चाहिँ हाल्ने भन्ने कुरा भएको छ। के थाहा छ भाइ
पानीको लागि रमाइलो छ यो कागती रोप्ने होइन। रमाइलो
के भयो यतातिर? खास के बरु के होला बरु लुवा?
ए र कि त अफ्रिका चाहिँ गाडीलाई बङ्गलो हो।
टेम्प्लेटलाई राम्रो रङ्गाउने भयो आमा रङ्ग।
किन चाहिँ म पछि
ए बाल हो त्यो दिँदैन खण्ड खण्ड कुलरी सोप्की
भनेर चाहिँ
त्यही त नि।
चाहिने त रहेछ फेरि होइन। जाउँ भन्दाखेरि चाहिँ जाँदैन, अनि पानी चाहिँ झ्याप्प झ्याप्प थुनिहाल्छ, अनि मान्छेलाई रिस उठ्ने चाहिँ त्यो हो क्या।
थुनिहाल्ने मारिहाल्ने त्यही हो थुकिहाल्ने।
भन्नुहोस् है, यहाँ पानीको लागि यहाँ गाह्रो पऱ्यो हजुर, गाह्रो पानी सबैलाई पानी चाहियो नि एकैचोटि। अब के अरे कुलो एउटा छ।
जानु निस्क्यो बङ्गलो है।
तपाईँ भिडियो बनाउनु थाल्नु भयो के हो?
तोरीले पनि रोटी पाउनु पर्यो।
हाल जानु पऱ्यो।
हजुर भर
मान्छे पानीको लागि यहाँ के हो, को झगडा गरेको?
छिटो भर
यो जाँड खाने मान्छे अलिकति जाँड पुग्यो भए यसले ठिक पारेको थियो सबैलाई, जाँड कम्ती भयो। अब एकछिनपछि दिन्छु अब जाँड केटा कि चिन्ता नगर। त्यही त नि, अब तपाईँको त पुरा अनुभव भइसक्यो नि त होइन? त्यही त नि भन।
तपाईँको चार पातमा कटिङ गर्ने भन्छन् होइन, ठ्याक्क यो चार पात भएपछि कटिङ गरेपछि त्यो प्रत्येक आँखा पातबाटै हाँगा आउँछ क्या त्यसको।
3G cutting होइन?
पाका त्यही पात पात
ए
3G गर्दा नि हामीलाई एक कटिङले पुग्छ।
ए ए
एक कटिङ हुँदाखेरि यत्रो झाङ हुन्छ, पुगिहाल्यो नि।
अँ
3G कटिङमा चाहिँ हामीलाई फेरि टेका दिनुपर्छ, यताउता झन्झट हुन्छ नि त।
ए
अनि तपाईँले त्यो सार्नु न ल्याएर पहिला यति यति मल हाल्नु अनि माटो सर्लक्क बनाउनु।
त्यही त नि, सार्छु तपाईँले देखाउँछु म। प्लास्टिकले मल्चिङ गर्नु पर्ला कि नपर्ला?
मल्चिङ गर्नलाई त मिल्दैन नि त ठाउँ फेरि।
हो,
तपाईँ यहीँ भएपछि त यसो झारसार उखाल्ने सार्से पर्ला, किन मल्चिङ गर्ने?
मैले खास पर्दैन, आवश्यक छैन है उसो भए।
पर्दैन।
ए
मल्चिङ गरेर तपाईँको बिरुवाले दिँदैन नि त कागती पर्नाले।
अँ
एउटालाई मात्र मल्चिङ गर्ने भएन, प्लास्टिक टुक्रा टुक्रा हुन्छ, लामो हाल्न पर्यो।
अँ
तपाईँलाई परेन, झारसार यताउता उखालेर फालिदिने हुन्छ,
ए
टेम टेममा यसो हेर्नु
त्यही त नि।
मल्चिङ चाहिँदैन।
ए त्यो उता उता त्यो छोरी मान्छे जस्तो थुन्चे पनि त्यस्तै हो नि त केटा। अहिले ठिक छ छैन? यसलाई फेरि रोग चाहिँ अलिक कम भयो भने त फेरि के भन्छ यो हात खुट्टा कामेर शरीरले काम गर्नै छोड्छ। त्यो अलिअलि चाहिँ खुवाउँदै गर्नुपर्छ। मैले अलिअलि खुवाइरहेको छु, पछि काम सकेपछि अलिक झ्याम्मै दिने भनेर गरिरहेको छु। त्यहाँनिर ल ठ्याक्कै उजो कुन चाहिँ ठ्याक्कै उजो ल त्यहीँ ठ्याक्कै त्यहीँनिर। ओके खाजा खाजा के हो केटा, खाजा खाजाको नाम के रहेछ? खाजा केरा, यो मलमा केरा यत्रो एउटा केरा मुला, एउटा मुला रहेछ खाजाको डब्बा।
मुलो खान्छ
अन्त खट्टै छ खट्टै, यो खट्टै। अब यति खाएर भारी बोक्नुपर्ने केटालाई यो एक जर्किन त के भन्छ, एक जर्किन छ नि त फेरि केटाको।
जुरुन क्या अरे
अब खान थाल्यो केटाले, ल यसै खान्छ घुटुटु घुटुटु सकाउट सकाउ एकैचोटि सकाउट हो। रक्सी यो चाहिँ अहिले चाहिँ मैले कन्ट्रोल गरिरहेको छु, कन्ट्रोल यसले घुटुटु घुटुटु रोक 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 भनेर रोकाएको है यसले चाहिँ, नत्र सकाउँथ्यो त्यो। एक बोतललाई एक घुट्कामा सकाउने यस्तो मान्छे नि यार। यो त वर्ल्ड रेकर्ड राख्नु बेर्छ नि यसले यार। एकचोटि म गिनिज बुकमा नाम लेखाउनुपर्छ कि जस्तो पो लागिरहेको छ। मैले पानी पनि यति यसरी खान सक्दैन यार। देवताले पनि कसरी बनाएको, कुन देवताले बनाएको होला यसलाई? कुन देवताले बनाएको अचम्म छ भने।
चुमाइन युदुङमा
रक्सीले सल्प लागेको छ भित्र, त्यो भएर कराउन लाग्छ भने यो त घाँटीतिर कराउँछ, कहिले कहाँतिर चाकतिर कराउँछ। खतरा छ मान्छे। हाम्रो गाउँ मात्र हो कि अरू गाउँतिर पनि यस्तो मान्छे? मेरो भतिज फेरि, मेरो भतिज पर्छ यार, यस्तो छ मान्छे, खतरा छ खतरा भएको।
आता खाइ लरिब्ला ते आरे थिन तर रसिम आसिम जाब ल
तिनीहरू कहाँ दुङ्छ चाहिँ? तिनीहरू प्याक कि किन
लिसिमी यारसिमी आतो नु जिदिको जोइन दुङ डेट मुझे डेट फेरि जो नक न्याबे बेलदी डेट थुङजी मिम नाम गाडा नु चाहिँ हाँस कोलमा को चुङ यसमा।
मुझे प्याक फेरि। ल हेर, यसरी बोकेर मल हाल्नुपर्छ कागतीलाई। गाह्रो छ नि हजुर, त्यतिकै त कहाँ फल्छ, हो कि होइन केटा?
आउँछ यसले खाबा छ खाबा फेरि।
ल।
मल बोकेको कागती फलाउ।
ल। टिक्क किन आस्या? फेरि वा। ल। फेरि।
ल हेर, मल बोक्ने मान्छेले खाना यस्तो खान्छ। कति मिठो भयो केटा, कति मिठो छ? हँ? कति मिठो भन न। लौ।
जर्किन रक्सी बुल्लो रो। किरामा त बुल्लो रो पाङ्चुन बुल्या। हुन्छ प्रोसेस बेल्या।
त्यस आज काम गर्यो है, काम चाहिँ गर्यो केटाले। रक्सी खुवाउला भनेर फकाउँदा फकाउँदा फकाएर चाहिँ काम गर्यो है। त्यही भएर अब चाहिँ लास्टमा रक्सी खुवाइदिनु भयो। रक्सी कहाँ छ भनौँ? पहिला भात टन्न खुवाउँछु।
आसे के खिती पिन रो दगना र
टन्न भात खुवाउँछु। ल, हेर्नु है, यो रक्सी, अब रक्सी खाएको अब त्यति बाँकी छ। अब लगभग सकिला ल, एक जम्बु रक्सी अब सकिला। यो सकिसी मान्छे ठ्याक्कै सेफ्टी ब्लाइन्ड हुन्छ। ल, यस्तै।
सेपम कि गीत गाउने क्या?
हेर्दै।
कुलुकी ठेपा पाइप।
खाऊ केटा, खाऊ, खाऊ, सकाऊ अब। ठ्याक्कै एक जम्बु छ कि, ल हेर्नुहोस् है, एक जम्बु सर्लक्कै सकाउँदैछ यो मान्छे। यस्तो हुन्छ मान्छे ज्याद्रो। र काम पनि गर्यो आज चाहिँ। जे होस्, जे गर्यो।
धेरै नि सेक्दी।